इतिहासको पानामा भदौ 23 र 24 गते केवल दुईवटा मिति मात्र होइनन्, यो नेपाली समाजको सामूहिक स्मृतिमा सधैँ गडिरहने एउटा गहिरो घाउ हो। 2082 सालका ती दुई दिन जब नेपालका सडकहरू केवल धुलो र धुवाले मात्र भरिएका थिएनन्, त्यहाँ परिवर्तनको तिर्खा बोकेको जेनजी पुस्ताको रगत पनि मिसिएको थियो। भ्रष्टाचारको अन्त्य र सुशासनको माग गर्दै सडकमा ओर्लिएको युवा पुस्तामाथि राज्यले जुन बर्बरता देखायो, त्यसको मूल्य 76 जनाको ज्यान र 2213 भन्दा बढीको चोटपटकले चुकाउनु पर्यो। आज ती घटना भएको महिनौँ बितिसकेको छ। देश चुनावी सरगर्मीमा छ, तर ती 76 परिवारका आँसु अझै ओभिएका छैनन्। घाइतेका शरीरका टाटाहरू त निको भए होलान्, तर न्याय नपाउँदाको मानसिक पीडा झन बल्झिँदै गएको छ। यही पृष्ठभूमिमा नेपाल जेनजी फ्रन्टले फेरि एकपटक राज्यको ढोका ढकढक्याएको छ र चेतावनी दिएको छ, न्यायको गला रेट्न पाइँदैन। भ्रष्टाचारले गाँजेको प्रणाली विरुद्ध शान्तिपूर्ण रूपमा सडकमा आएका युवाहरूमाथि जसरी दमन भयो, त्यसको छानबिन गर्नका लागि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरियो। तर यस आयोगले पीडितको घाउमा मलम लगाउने र तत्कालीन राज्यको अपराधलाई सार्वजनिक गर्ने आशा पलाएको थियो। तर समय बित्दै जाँदा त्यो आशा बिस्तारै आशंकामा बदलिँदै गएको छ। आयोगको म्याद पटक पटक थपिनु र प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ हुनुले नयाँ शङ्का पैदा गरेको छ। नेपालको इतिहासमा आयोग बन्नु र प्रतिवेदन दराजमा थन्किनु कुनै नौलो कुरा होइन। जेनजी फ्रन्टले आफ्नो विज्ञप्तिमा स्पष्ट रूपमा भनेको छ, हामीलाई 2046 सालको मल्लिक आयोग, 2062-63को रायमाझी आयोग र 2072 सालको लाल आयोगको जस्तै नियति यो प्रतिवेदनले भोग्नुपर्ने त छैन भन्ने चिन्ता छ। नेपालमा शक्तिशालीलाई जोगाउन प्रतिवेदनहरू गोप्य राख्ने जुन कुसंस्कार छ, त्यसले दण्डहीनतालाई प्रश्रय दिएको छ। के गौरीबहादुर कार्कीको प्रतिवेदनले पनि तिनै पुराना आयोगहरूको बाटो समात्ने त होइन? यो प्रश्नले आज हरेक न्यायप्रेमी नागरिकलाई पिरोलिरहेको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। देश पुनः संवैधानिक मार्गमा फर्किने तयारीमा छ। तर जेनजी फ्रन्टको तर्क छ, न्याय बिनाको निर्वाचन र न्याय बिनाको लोकतन्त्र अधुरो हुन्छ। उनीहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई ध्यानाकर्षण गराउँदै भनेका छन् कि फागुन 22 गतेपछि आयोगको म्याद एक दिन पनि थपिनु हुँदैन। उनीहरूको माग स्पष्ट छ। 1, फागुन 22 गतेभित्रै आयोगको प्रतिवेदन सार्वजनिक गरियोस्। 2, प्रतिवेदनले औँल्याएका दोषीहरूलाई तत्काल कानुनी दायरामा ल्याइयोस्। 3, अब बन्ने नयाँ सरकारले यस प्रतिवेदनको अपनत्व लिई वातावरण सुनिश्चित गरियोस्। फ्रन्टले प्रधानमन्त्रीलाई भेटेर बुझाउने ध्यानाकर्षण पत्रमा एउटा गम्भीर चेतावनी पनि लुकेको छ। यदि निर्वाचनपछिको सरकारले यो प्रतिवेदनलाई उपेक्षा गर्यो वा दराजमा थन्काउने प्रयास गर्यो भने जेनजी पुस्ता फेरि सडकमा ओर्लिनेछ। यो चेतावनी केवल शब्दमा मात्रै सीमित छैन। यो त्यो पुस्ताको आवाज हो जसले डिजिटल प्रविधिको प्रयोग गरेर संसार हल्लाउन सक्छ र जो भदौमा सडकमा रगत बगाउन डराएको थिएन। प्रधानमन्त्री सुशीला कार्की आफैमा न्याय क्षेत्रको एक निर्भीक व्यक्तित्व हुन्। उनले नेतृत्व गरेको सरकारले यो प्रतिवेदन सार्वजनिक गरेर दोषीलाई कारवाहीको प्रक्रिया सुरु गर्नु नै उनको कार्यकालको सबैभन्दा ठूलो सफलता हुनेछ। जेनजी फ्रन्टको चेतावनी स्पष्ट छ, सडक अझै शान्त भएको छैन। यो केवल न्यायको प्रतीक्षामा मौन रहेको मात्र हो। यदि फागुन 22 पछि पनि न्यायको ढोका खोलिएन भने नेपालले फेरि अर्को एउटा ठूलो आन्दोलनको सामना गर्नुपर्ने हुन सक्छ। अहिलेलाई सबैको आँखा यही प्रतिवेदनमा अड्किएको छ। न्यायको घाम उदाउँछ कि फेरि दण्डहीनताको कुहिरोले देशलाई ढाक्छ? यसको उत्तर समयले होइन, वर्तमान सरकारको इच्छा शक्तिले दिनेछ।